Limit. Welcome back again, once again, very unfortunately, from the bottom of my heart, I have to say welcome to this calculus series. Limit पढ्नु छ, लिमिटको लजहरू धेरै छ गाइस, के गर्ने, यस्तै हो, मुख खुम्चिनु पर्छ होइन, पेट दुख्छ, गाह्रो छ। अलराइट, सो लिमिटको आइडिया दिनुभन्दा अगाडि पहिला सुरुमा लिमिट लजहरूको कुराहरू छ। अब यसमा चाहिँ मैले यो भिडियोमा चाहिँ मैले एउटा कुरा लिएर आएँ है, लिमिट लजलाई अलिकति भिजुअल रिप्रेजेन्टेसन। र लिमिट लज धेरै छन्, यहाँ मैले देखाएँ नि, यी sum rule, difference rule, constant rule, है, प्रोडक्ट रुल, फलानु रुल, चिलानु रुल, सब धेरै धेरै छ नि त। एउटा कुराको आइडिया एउटा मात्रै तरिकाले सिकाउँछु, त्यो एउटा तरिकाले सिकाउँदाखेरि सायद सबैलाई कुरा बुझिहाल्छ। म एउटा मात्रै गर्छु, के त भन्दाखेरि सम रुल गर्छु। सम रुल है, सम रुलमा के भन्छ ल म यो यसलाई बुझाउँछु पनि, एकचोटि बुझाउन ट्राई पनि गर्छु त। सम रुल भनेको let suppose मसँग फङ्सन एउटा एफएक्स छ अरे, अर्को फङ्सन चाहिँ जिएक्स छ अरे। ल हेर्नुहोस् है, मसँग दुईवटा फङ्सन छ है गाइस है, I have two functions fx and gx, right. अब यदि limit x tends to c भयो, एक्सको भ्यालु सीतिर गयो भने यो लिमिटको फङ्सनको भ्यालु चाहिँ एल हुन्छ अरे, ए यो फङ्सनको लिमिट भ्यालु एल हुन्छ अरे। त्यसै गरी लिमिट यदि एक्स टेन्स टु सी यो जिएक्समा चाहिँ गयो भने यसको भ्यालु चाहिँ एम हुन्छ अरे सपोज। ल भने यो सम रुलले के भन्छ त हामीलाई भन्दाखेरि limit x tends to c हुनु र एफएक्स प्लस जिएक्सको भ्यालु चाहिँ हाम्रो एन्सर चाहिँ एल प्लस एम हुन्छ भनेर भन्छ क्या। यही हो सम रुल भनेको गाइस। अब यो पुरा लेख्दाखेरि त के किन लेखे जस्तो हुन्छ नि त होइन, यो लेख्दाखेरि त के किन लेखे जस्तो हुन्छ हो कि होइन, तर सजिलो छ, बुझाइदिन्छु, एकचोटि बुझाउँछु म। यस्तो हो, यस्तो बुझाउने मान्छे भेट्दा भेट्दा किन टेन्सन लिएर। ल यसरी एउटा मैले ग्राफ बनाएँ, अलिक माथि तानेँ है, ल है ग्राफ बनाएँ। ल एउटा यस्तो अरे, यो चाहिँ एफएक्सको ग्राफ अरे, ल मानौँ है, ए एफएक्स ग्राफ हो मानिदियो नि होइन। अर्को ग्राफ चाहिँ कस्तो छ अरे भने ल यो चाहिँ जिएक्सको ग्राफ अरे, ल है मानिदियो नि, ठिक छ नि, केही भनेको छैन नि मैले होइन। यस्तै हो, दुईवटा ग्राफ छ एफएक्स र जिएक्स। अब let suppose यहाँनिर मेरो सी छ अरे, यहाँ मैले देखाएँ नि, यहाँनिर मेरो सी छ अरे। अब सी हुँदाखेरि मेरो लिमिटको भ्यालु अब दुईवटा केसमा म निकाल्छु, यसरी ताने है, यसरी ताने, यो जिएक्स हो नि होइन, यो जिएक्सको यो भ्यालु एम छ अरे क्या, यहाँ यो एम भयो अरे क्या होइन। त्यसै गरी सीमै हुँदाखेरि एफएक्स कति छ त, एफएक्सको भ्यालु चाहिँ यो पहेँलो ग्राफमा यसरी यो एल छ अरे। यो एल र एमको जुन यहाँ मैले लेखेँ नि, यो जुन एल र एम लेखेँ नि मैले, हो यो माथि यो जुन यो एल र एम लेखेको छु नि, हो त्यो ग्राफिकली मैले देखाएको मात्रै हो है, ठिक छ नि गाइस। यतिसम्म बुझिरहेको छ नि, यतिसम्म त बुझ्नु पऱ्यो, अलिकति त मेहनत पनि गर्नुपर्छ क्या, कसम सबै कुरा मै बुझाउनु। यो एल र एम यस्तो छ अरे। अब यहाँ के भनिन्छ त भन्दाखेरि स्टेटमेन्टले के भन्छ भन्दाखेरि यहाँ म यसो अलिकति माथि लेख्छु, limit x tends to c fx plus gx भनेको चाहिँ एल प्लस एम हुन्छ भनेर भन्न खोजेको न हो। यदि यो एलको भ्यालु फर इक्जाम्पल 9 आयो, एमको भ्यालु 7 आयो भने के हुन्छ, यहाँ 9 प्लस 7 हुन्छ, त्यति त भनेको छ, अरू के भनेको थोरै, अरू केही भनेको छैन मैले, यति त हो, 9 प्लस 7 जति हुन्छ त्यति हुन्छ एन्सर, ठिक छ नि। हो त यही कुरा म के गर्छु अब, यही कुरा म भिजुअल रिप्रेजेन्टेसनबाट बुझाइदिन्छु। ल यहाँ हेर्ने, लाइब्रेरीलाई एफ प्लस जिएक्स, यहाँ के छ यो केसमा x is approaching -1, तर माथि -1 भनेको लेफ्ट ह्यान्ड साइडको लिमिट हो, यो लेफ्ट ह्यान्ड साइडको लिमिट। त्यसै गरी x tends to -1 plus लेखेको छ, सो +1 भनेको राइट ह्यान्ड साइडको लिमिट हो। यो दुईटाको भ्यालु बेग्ला बेग्लै आउँछ कि आउँदैन हेर्ने, ठिक छ, आओस् नआओस् मतलब भएन। ल पहिला सुरुमा हामी यो लेफ्ट ह्यान्ड लिमिट हेरौँ, लेफ्ट ह्यान्ड लिमिट है। ल एनिमेट गरेँ मैले, यहाँ हेर्नु अनि बुझाउँला। ल यहाँ हेर्नुहोस्, यहाँ के छ, एफएक्सको भ्यालु -2 आइरहेछ, जिएक्सको भ्यालु -1 आइरहेछ, अनि -2 -1 गर्दाखेरि -3 आयो। लेफ्ट ह्यान्ड लिमिट भयो होइन, लेफ्ट ह्यान्ड लिमिटको कुरा गरेँ क्या। अब यो एफएक्सको भ्यालु -2 कहाँबाट आयो यहाँ हेर्नु त है, एफएक्स भनेको चाहिँ यो ब्लू ग्राफ छ नि गाइज, यो ब्लू चाहिँ एफएक्स रहेछ क्या, किनभने जब एक्सको भ्यालु -1 आइरहेछ नि मेरो, यहाँ हेर्नुहोस्, एनिमेट गर्नुहोस् फेरि एकचोटि, यहाँ हेर्नुहोस् यो ब्लू ग्राफमा हेर्ने ल, यहाँ आइसकेपछि ठ्याक यो -1 यहाँ छ नि त, एक्सको भ्यालु -1 त यहाँ हो, यसको ठ्याक्कै तल यहाँ हेऱ्यो भने यहाँ छ र यसको भ्यालु भनेको त यहाँ -2 छ नि त। हुन त यहाँ -2.03 छ, तर will assume that this is as a -1। त्यसरी माथि -1 भ्यालु छ क्या, यो पछाडिको भ्यालु -2 र यो फङ्सनको भ्यालु त पछाडिको वाइको भ्यालु हेर्नु पऱ्यो नि त, त्यसैले यहाँ -3 हो क्या। अब फेरि त्यसै गरी हामी के हेर्छौँ, राइट ह्यान्ड लिमिट हेर्छौँ। ल हेरौँ, यही यो राइटबाट हेरेछ, उताबाट हेरेछ, उताबाट उताबाट उताबाट। ल हेर्नुहोस् कति कति आउँछ। यी यहाँ ठिक्क -1 लगभग -0.99 छ, which is of course -1 normally, किनभने वानै त पुग्दैनौँ नि त हामी, वानै त पुग्दैनौँ, ए सरी -1 त पुग्दैनौँ, के गर्छौँ -1को नजिक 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 पुग्छ, पुगेर हो नि त। सो यसको भ्यालु भनेको -2.96 आयो अथवा -3 हो, यहाँ -3 लेखेको छ। अर्को उता यो रेड ग्राफ भनेको जिएक्स हो, रेड ग्राफ यो यता यसरी यो हेर्ने ल, फेरि हेर्ने ल, रेड ग्राफमा हेर्नु यसरी आइरहेछ नि, यहाँ आइ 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 -1 आउँदाखेरि कति आउँछ हेर्नु है, यी झन्डै -1 -0.9 भनेको -1 हो, त्यो भनेको 0.01, यसलाई हामी 0 मान्छौँ, त्यसैले यहाँ 0 लेखेको छ, -3 -3 -3 हो। कुरा बुझिरहेछ है। माथिको left hand limit हेर्ने -3 छ, तलको राइट ह्यान्ड लिमिट हेर्ने, हेर्नुहोस् है कति छ, दुई -3, दुइटै -3 -3 आयो। अब यो हेर्ने, -1 हेर्ने, सबै एकैचोटि ड्याममै, यसको पनि -3, किनभने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट त इक्वल आयो नि त होइन, अनि त्यो भएपछि त लिमिट पनि त -3 हुने भयो, ठिक छ नि। बुझाएको बुझिरहेको छ कि छैन कि म हचुवाइ बोलिरहेको छु गाइस? ल thank you.